हामीसँग हुनुहुन्छ अधिवक्ता भुविनन्द चुडाल। उहाँ राजनीतिक विश्लेषक पनि हो र अधिवक्ता पनि हो। उहाँ लामो समयपछि आज मिडियामा आउनुभएको छ। खास संवाद गर्नेछौँ उहाँसँग। नमस्कार, स्वागत गरेँ।
नमस्कार छ।
तपाईँ धेरै पछि अहिले मिडियामा आइराख्नु भएको छ र बालेन शाहलाई पनि फेरि तपाईँले समर्थन पनि गरिराख्नु भएको छ। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बजेट ल्याउन सकेनन्, अब के हुन्छ? उहाँको समर्थन गर्ने व्यक्ति हो तपाईँ, भनिदिनुहोस् त के हुन्छ अब ठ्याक्कै?
अब यो बालेन शाहको कमजोरी हो। हेर्नुहोस्, यो कूटनीतिक रूपमा सबै वडाका सबै पार्टी विचारधाराका मान्छेहरूलाई समेट्न सक्नुपर्छ। स्वतन्त्र भनेको सबैको साझा हो क्या, साझा हुनुपर्छ। उहाँले चाहिँ के छ भन्दाखेरि कसैलाई कहिले निकाल्ने कसैलाई कारवाही गर्ने खालको जुन किसिमको के छ भन्दा आफूले गर्नुपर्ने भन्दा पनि बढी त्यो किसिमको चाहिँ कारवाही चलाउनु भयो। त्यसले गर्दा के भयो भन्दाखेरि त्यो भित्र एउटा राजनीतिक अन्यल र अनुशासनहीनताको चाहिँ एउटा अवस्था सिर्जना भएको छ है। र त्यो विचारधाराहरू सबै विचारधारालाई समेटेर एउटा स्वतन्त्रले लान सक्छ भन्ने अनुमान चाहिँ सबैको थियो। त्यो हिसाबले हामीले चाहिँ चुनाव अगाडि पनि सबैले समर्थन त्यसरी गरेको हो। जुनसुकै विचारधारा होस् तर स्वतन्त्रले सबैलाई समेटेर लान सक्छ, उसले चाहिँ सही दिशामा पुर्याउन सक्छ भन्ने कुरालाई अहिले चाहिँ ब्रेक लागेको अवस्था
भनेपछि बालेन शाहले नेतृत्व लिन सकेनन्। बालेन शाहले त चारैतिरबाट हेर्नुहोस् त, चारैतिरबाट घेरिएको अवस्था छ, अनि बालेन शाह एक्लैले चाहिँ के गर्न सक्छन् त भनिदिनुहोस् त?
होइन। होइन होइन, घेर्न सक्दैन। जनताहरूले हामी साथ छौँ, सबै छन् जनताहरू, तपाईँहरू मिडिया सबै साथ छन्। उहाँले चाहिँ स्पष्ट रूपमा होइन, स्पष्ट रूपमा के भन्दा जनतासँग प्रत्यक्ष रूपमा चाहिँ आउनु पर्यो, संवादमा आउनु पर्यो। आफूलाई परेका समस्याहरू, आफूले गर्न नसकेका कामहरू, हिजो तपाईँको फोहोर डम्पिङ साइटमा फाल्न नसक्दा जसरी जनता समक्ष निस्किनु भएको थियो नि, जनताहरूले साथ दिएका छन् नि, आज त निस्किनुहुन्न उहाँ त। उहाँ त त्यो के त्यस्तो किसिमको एउटा राजनीति गर्ने मान्छेले आफ्ना कुराहरूलाई चाहिँ के भने जनता समक्ष चाहिँ जति बेला पनि त्यसलाई पछार्नुपर्छ। अब उहाँले पछार्न सकिराख्नु भएको छैन।
पछार्न नसक्नु भएको हो कि अथवा तपाईँहरूले साथ सपोर्ट नगर्नु भएको?
होइन, साथ
तपाईँ त वरिष्ठ एउटा अधिवक्ता पनि हो, कानुनी त्रुटिहरू के भए, कानुनी समस्याहरू के के आइपरे भन्नुहोस् त?
होइन, हामीले भन्दाखेरि उहाँलाई समर्थन नगरे होइन, सबैले समर्थन गर्छन्। उहाँको अलिकति के भयो भन्दाखेरि व्यक्तिगत रूपमा पनि अब कसैसँग घोलमेल नहुने खालको एउटा देखिरहेको छ हामीले होइन। अलिकति सबैसँग जनताहरूसँग अब यत्रो समय भइसक्यो, विकास निर्माण के भए, त्यसका कुराहरू के भइरहेछन् जनताहरूलाई मैले चाहिँ यो आफ्नो मेयरको हैसियतले गरेको काममा कहाँ चित्त बुझेको छ के छैन भन्ने यस्ता कुराहरूको बारेमा एउटा चाहिँ के छ भन्दा प्रेस मिटिङ गर्ने, जनताहरूको कुरा लिने, जनताहरूलाई आफ्ना कुराहरू दिने र कसलाई चाहिँ के कारवाही गर्नुपर्ने हो अथवा कसलाई चाहिँ कुन न्याय गर्नुपर्ने हो, नगरभित्र कसले खान पाएको छैन, नगरपिता हो नि, नगरभित्र पिसाब गर्न पो पाएका छैन कि, नगरभित्र काहीँ चाहिँ पाहुनाले बस्न पो पाएको छैन कि होइन, नगरभित्र काहीँ चाहिँ फोहोर पो सफा भएको छैन कि, यी कुराहरूको लागि प्रत्यक्ष के भने मूल्याङ्कन होइन गरेर जनताहरूसँग चाहिँ के छ भने प्रत्यक्ष रूपमा आउनुपर्ने। खालि
भनेपछि बालेन शाहले यी केही पनि काम गरेका छैनन्। बालेन शाहले बस चुनाव जिते गएर कुर्सीमा मात्रै बसिरहेका छन्। तपाईँको तर्क त्यही हो?
होइन, काम नगरे भने होइन,
अनि काम नगरे भए चारैतिरबाट घेरेर राखेपछि कसैले काम गर्न सक्छ त भने?
काम त गरे बाबा, काम गरेको कुरा मैले यो गरेको छ भने जनता समक्ष आउनु पऱ्यो नि त होइन। मैले यो काम गर्दैछु, अब यो गरिरहेको छु, यो गर्नेवाला छु भनेर त आउनु पऱ्यो नि होइन। त्यो किसिमले आउन नसक्दा अब बजेटमा यो किसिमले
होइन, तपाईँले त तपाईँहरूले देखिराख्नु भएको छ होला नि त, बालेन शाहले काम गरे कि गरेनन् यति भनिदिनुहोस् त।
होइन, काम त गरेँ, काम
अनि काम गरे भनेपछि तपाईँहरूले देखिराख्नु भएको छ। पार्टीका हेर्नुहोस् न, नेपाली काङ्ग्रेसले जिताएको छ, नेकपा एमाले नेकपा एमालेका वडा अध्यक्षहरू छन्, उनीहरूले घेरेर राखेका छन्। एउटा प्रमुख प्रशासकीय अधिकृतलाई भित्र लिनका निम्ति कस्तो त्यहाँ घटना देखियो, देख्नु भएन तपाईँले? ढोका नै फोड्नुपर्ने अवस्था आइपर्यो।
मैले भने नि राजनीतिक कुशलता भनेको चाहिँ सबैलाई के छ भने समेटेर लान सक्ने क्षमता तयार गर्नुपर्छ होइन।
त्यो गर्न सकेनन् बालेन शाहले?
त्यो किसिमको चाहिँ के भन्दाखेरि विपक्षी भनेर हेर्नु भएन होइन, विपक्षी विचारधारा अथवा विपक्षी पार्टी भनेर हेर्नु भएन। उनीहरूलाई समान रूपमा अगाडि बढ्ने, समान रूपमा चाहिँ के भन्दाखेरि काम गर्दा प्रत्यक्ष रूपमा होइन, जनताका कामहरूसँग प्रत्यक्ष रूपमा चाहिँ कामहरू अगाडि बढेका छन् कि छैनन्, त्यो कामलाई चाहिँ कुन पक्षबाट चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि कामहरू चाहिँ हुन दिइरहेको छैन भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई मूल्याङ्कन गर्नुपर्छ कुराहरू।
भनेपछि बालेन शाह नेतृत्व गरिराख्नु भएको छ उहाँले, तर उहाँले राम्रो काम गर्न सक्नु भएन।
बालेन शाह पनि एउटा घेराबन्दीमा परिसकेका छन्। सुन्नुहोस्, एउटा के छ भन्दा यो चङ्गुल भन्छ नि, एउटा चङ्गुलमा परिसकेका छन्। हेर्नुहोस्, उनलाई त्यो म वास्तविक भन्नुपर्दा त्यो एउटा उनको भित्रको एउटा सल्लाहकार कमिटी छ, त्यो कमिटीले भनेको कुराहरू मात्रै के भन्दाखेरि अगाडि बढिरहेको अवस्था छ।
बालेन शाहले बजेट ल्याउन जुन सकेनन् त्यसमा बालेन शाहले गल्ती गरे।
बालेन शाहको कमजोरी हो। एउटा मेयरले के भन्दाखेरि तिमीहरूले यो कारणले मलाई चाहिँ अब्जेक्सन गरिरहेको छ, यो बजेट ल्याउनुमा तिमीहरूको दोष भनेर आउनु पर्यो नि, यो कारणले तिमीहरूको कमजोरी हो, म त यो कारणले ल्याउनलाई चाहिँ अगाडि बढेको छु भनेर आउन सक्नु पर्यो होइन। त्यो हिसाबको जनताहरूले बुझेका छैनन्। जनताहरूले त के बुझ्छन्, वडाध्यक्षको कारणले आएन अथवा अन्य कारणले आएन वा प्रशासकीयको कारणले आएन भनेर बुझ्दैनन्, मेयरले कमजोर गर्यो भन्ने कारणले बुझ्छन्। त्यसकारण मेयरले चाहिँ आफूमाथि गर्न नसकेका अथवा आफूलाई विरोध गरेका कुराहरू जनताहरू प्रत्यक्ष आउनु पर्यो।
अब एउटा कुरा भनिदिनुहोस् त, यो नगरसभा अथवा बजेट नल्याएको कारणले गर्दा कर्मचारीहरूले तलब नपाउन सक्ने सम्भावना पनि बढ्दै गएको छ, शिक्षक विद्यार्थीदेखि लिएर सबै कुराहरू।
एकदम।
अब के हुन्छ? अब काठमाडौँ महानगरपालिकाभित्र के हुन्छ? कस्तो किसिमको अन्यल हुन्छ?
सुन्नुहोस् न, बजेट नल्याएको कति छात्रवृत्ति पाउने होला होइन, कति विद्यार्थीहरूको नयाँ छात्रवृत्तिको कुरा होला, कतिको चाहिँ के छ भन्दाखेरि नयाँ निर्माण होला, कतिको चाहिँ तपाईँको ढलहरू रोकिरहेको होला, कतिको बाटो रोकिरहेको होला, कतिको पानीको ऊ रोकिरहेको होला, कतिले शैक्षिक चाहिँ योगदानहरू पाउने रोकिरहेको होला। त्यसले गर्दाखेरि ठुलो असर हुन्छ। यो त समयमा बजेट ल्याउन सक्नु एउटा कार्य क्षमता हो कि कार्यदक्षता हो। त्यसलाई चाहिँ कसैले रोक्यो भने त्यो रोक्ने मान्छेहरूलाई के भन्दाखेरि पछार्नु पर्यो कि तिनीहरूलाई यो कारणले गल्ती गर्यो तिमीहरूले, मलाई यो कारणले बजेट पास गर्न देऊ न भनेर के छ भन्दाखेरि यो कुराहरू समयमै उठाउनुपर्छ कि। उहाँले चाहिँ के भन्दाखेरि अब के भइरहेको छ त, के कारणले आएको छ भनेर जनताले बुझेकै छैन होइन। अब वडाध्यक्षले रोकेको हो कि प्रशासकले रोकेको हो कि चाहिँ होइन, उहाँहरूको बिचमा चाहिँ त्यो बजेट पास हुन नसक्ने अवस्थाले रोकेको हो कि होइन, वा बजेटै फेल हुने अवस्थाले रोकेको हो कि, त्यो कुराहरू चाहिँ के छ भन्दाखेरि अहिले अन्यलको अवस्था भयो कि। यो अन्यल गराउन त सरकारको कामै हो हेर्नुहोस्, किन भन्दाखेरि अहिलेको सरकारको बाधक भनेको बालेन, हर्क, त्यसपछि हाम्रो गोपी हमाल जस्ता मान्छेहरू चाहिँ बाधक बनेका छन्, जसले के भन्दा सरकारले गर्न नसकेका कामहरू, सरकारले यति लामो समयसम्म सरकारमा बसेका राजनीतिक पार्टीहरूले गर्न नसकेका कामहरूलाई केही पर्सेन्ट भए पनि गरेर देखाएको कारणले गर्दाखेरि जनताको अलिकति विश्वास र आशाको भरोसाको दियो चाहिँ बलेको अवस्था हो।
दुर्गा। ठिक छ। खेर अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याल र लेखा के अरे सभापति हुनुहुन्छ हाम्रो रामहरि खतिवडा, उहाँहरू दुईजना बिचमा अहिले चर्काचर्की युद्ध चलिरहेको छ। हेर्नुहोस् त, उहाँहरू एकजनाले भन्छ घडीचोर, एकजनाले भन्छ मानव तस्कर। हेर्नुहोस् त संसदमा कसरी हेरिराख्नु भएको छ यसलाई चाहिँ तपाईँले?
यो संसद भनेको त तपाईँको एउटा अनुशासन सिकाउने, कानुन बनाउने होइन, एउटा बौद्धिक चाहिँ तर्क राख्ने, बौद्धिक तर्कको आधारमा के भन्दा राजनीति गर्ने र बौद्धिक सिद्धान्त र विचारलाई चाहिँ के छ भन्दाखेरि प्रभावित पारेर जनतालाई आफ्नो पक्षमा ल्याउने ठाउँमा अब त्यो के भन्दाखेरि तल्लो स्तरको एउटा चाहिँ के भन्दाखेरि भाषा प्रयोग गरेर होइन, त्यो अनुशासनहीन काम गरेर गर्दा हाम्रा नयाँ पुस्ताहरूले के सिक्छन्?
ओ ओ अह
हाम्रा देशका सांसदहरू हुन् कि यिनीहरू भेडा गोठाला हुन्। अब भेडा गोठालाले पो त्यस किसिमको चाहिँ भाषा बोल्छन् त होइन, उनीहरूले त सुनेका छन्, यो गोठाला जाँदा त्यो किसिमको शब्द सुनेका छन्। अब हाम्रै संसदमा यो सुन्दाखेरि चाहिँ के लाग्छ भने यो नयाँ पिँढीहरूलाई यो प्रति एकदमै नैराश्य लाग्छ। यो समसामयिक प्रश्न सोध्नुभयो तपाईँले होइन, अति समसामयिक, किनभने एउटा कसैले नसोधेका उठाएका कुराहरू सोध्नुभयो। एउटा संसद जो सार्वभौम सत्ताको रक्षाको लागि चाहिँ काम गर्छु भनेर बसेको छ, त्यस्तो भित्र यस्तो खालका शब्दहरूले चाहिँ हामीलाई यो देशको हाम्रो संसद हो भन्ने हामीलाई चाहिँ के भन्दा लाज लागिरहेछ।
भनेपछि तपाईँहरूलाई लाज लागिरहेको छ।
हामीलाई एकदम लाज लागिरहेछ। हामीलाई चाहिँ के
उनीहरूले कानुन बनाएर त्यो कानुन तपाईँहरूले कार्यान्वयन गर्ने निकाय होइन, तपाईँहरू भनेको बहस गर्ने, यो गलत हो यो सही हो भन्ने व्यक्तिहरू आज तपाईँहरूलाई पनि लाज लाग्न थालेको छ।
यस हामी एकदम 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 लाज लाग्न थाल्छ। अनुशासन सिकाउनु पर्ने, नियम कानुन बनाउनु पर्ने, अनुशासन तोडेकोलाई चाहिँ त्यसलाई नियमित गरेर सुशासनमा ल्याउने मान्छेहरूले नै अनुशासनलाई तोडेर, कानुनलाई विधिलाई तोडेर, त्यो मात्र होइन, कहिले त बेन्च हानाहान पनि हुन्छ है, देखिरहेको छ, माइक फोड्ने कुराहरू पनि देखिरहेको छ।
माइक फोड्ने कुरा, बेन्च हानाहान, हेर्नुहोस् त कसरी त्यो सांसदहरू चाहिँ कुल्लेर अगाडि बढिरहेका छन्।
त्यो संसदमा नि, यो संसदले अब विश्वका अरू संसदको तुलनामा यो एउटा चाहिँ के भन्दा यस्तो घटनामा चाहिँ ज्यादै लाज लाग्दो, ज्यादै चाहिँ के छ भन्दाखेरि घृणित खालको काम चाहिँ भएको कुरा चाहिँ महसुस भइरहेको छ बौद्धिक जगतलाई।
एउटा कुरा हेर्नुहोस् त, नयाँ भनेका पनि उस्तै, पुराना भनेका पनि उस्तै। कसैले भन्छ घडी चोर, कसैले भन्छ मानव बेचबिखन। अहिले बहसै चलिरहेको छ। नयाँ र पुरानामा त यहाँ केही पनि फरक देखिएन नि।
नै सभ्यताले त्यो त सभ्य भाषाले गाली गर्ने ठाउँ हो नि, सभ्य तरिकाले बोल्ने हो नि त्यहाँ त, होइन। उहाँले सभ्यताले आफ्नो मतलाई राख्ने हो, सभ्यताले विचारलाई राख्ने हो। अब त्यो किसिमले प्रस्तुत हुँदा त्यो पार्टीलाई घाटा हुन्छ, त्यो नयाँ विचारलाई घाटा हुन्छ। त्यसकारण त्यसरी बोल्दाखेरि त्यो जनताको अभिमत बढ्दैन कि, त्यसले जनताको अभिमतलाई झन् चाहिँ के छ भन्दाखेरि माइनस गर्दै जान्छ। त्यस किसिमको अभिव्यक्तिले गर्दा त्यो पुराना पार्टीहरूको त अब कुरै नगरौँ, उहाँहरूलाई के भन्दाखेरि आफ्नो ठाउँमा काहीँ लाजै छैन, घिनै छैन, होइन। तर नयाँले आफूलाई केही लाज छ, केही घिन छ, केही आशा छ, केही भरोसा छ भनेको अवस्थामा केही न केही आफ्नो भाषा तर्कहरू उच्च तरिकाले राख्न सक्नुपर्छ, होइन। त्यो किसिमले राख्न नसक्दा उहाँहरू चाहिँ के छ भन्दाखेरि जनताबाट फेरि सबै एउटै रहेछन् भन्ने खालको भान हुन्छ।
एकले अर्कालाई आरोप लाउने, समिति बनाएर छानबिन नगर्ने, यो दोषी हो यो निर्दोष हो भने प्रमाणित पनि नगर्ने, किन यसरी आरोप मात्रै लगाउने काम चलिरहेको छ हाम्रो संसदमा भन्नुहोस् त?
यो के छ भन्दाखेरि सबै राजनीतिक चाहिँ के छ भन्दाखेरि विचारधारा जुन छ, यो संसदभित्र त एकछिनको लागि भए पनि राजनीतिक विचारधारा भन्दा कानुनलाई संविधानलाई सम्झेर बस्ने ठाउँ हो नि, होइन। हामी कानुन र संविधानलाई मान्छौँ, नेपालको सार्वभौम सत्ता अन्तर्गत चल्छौँ भनेपछि अब त्यो पार्टी अन्तर्गत चल्छौँ भनेर त्यहाँ बसेपछि मिल्छ त? मिल्दैन नि। पार्टीको विधानअनुसार चल्छौँ भनेर त त्यहाँ मिल्दैन नि। त्यस किसिमको सोचाइ र धारणाले त्यहाँ केही गर्नु अगाडि ए म त फलानु पार्टीको भन्ने सम्झिन्छ,
जनताको हामी सेवाका निम्ति आएको होइन।
त्यो हुँदैन। ए म त फलानु पार्टीको, मैले रासोपालाई यसरी बोल्नुपर्छ, फलानाको विपक्षीमा मैले यसरी बोल्नुपर्छ भन्ने खालको जुन चाहिँ त्यो छ, त्यो अभिप्रायले गर्दाखेरि जनताहरू चाहिँ के छ भन्दाखेरि संसददेखि ज्यादै नै निराश छन्।
निराश।
यो के भन्दाखेरि यो संसद हामीलाई चाहिँदैन भन्ने जस्तो आभास भइरहेछ। किन आभास भन्दा उहाँहरूको कारणले। फेरि हामीलाई त संसदीय व्यवस्था उच्च मर्यादा होस्, संविधानको रक्षा होस्, होइन, देशको चाहिँ के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हाम्रो संविधानले, हाम्रो संसदले पनि स्थान पाओस्, हाम्रा विचारहरू पनि अन्तर्राष्ट्रिय समुदायहरूले सुनुन् भन्ने ठाउँमा अन्तर्राष्ट्रिय समुदायले हाम्रो लाजमर्दो अवस्था नहेरुन् भन्ने खालको, होइन, त्यस्तो खालको दुर्गति गर्नु चाहिँ के भन्दाखेरि यो नयाँ पुरानोको लागि कसैको लागि पनि राम्रो होइन।
रासोपालाई त सरकारले पेलेर नै अगाडि बढिरहेको छ। रासोपाहरू जान्छन्, थुचुक्क बस्छन् अनि बहिष्कार गर्छन्, फर्किने काम छ उहाँहरूको चाहिँ। अब ठुला दलहरूले पेलिरहेको अवस्था छ, यसले कस्तो किसिमको सन्देश दिइरहेको छ जस्तो लाग्छ तपाईँ?
होइन। यो दम्बले पेलेको हो, होइन, तपाईँको कानुनले संविधानले पेलेको अवस्था होइन। कानुन र संविधानले त उचित छानबिन समिति गठन हुनुपर्छ, होइन, त्यसमा दुई मत छैन, होइन। चाहे त्यो भोलि दोषी होस् या निर्दोष होस् त्यो कुराको हामीलाई भएन। तर जुन कुरामा विवाद उठिरहेछ, जुन कुरामा चाहिँ बहस उठिरहेछ, जुन कुराले चाहिँ के भन्छ जनताहरूलाई, जनताको जनमतलाई, होइन, यो वास्तवमै यो हो, मानव तस्करै हो भन्ने भान भइरहेछ भने त्यस्तो विषयमा के भन्दाखेरि अनुसन्धान गर्ने, त्यसको विषयमा खोज तलास गर्ने, त्यस्तो काम नहोस् भन्ने, भोलि त्यसको चाहिँ के छ भने नियन्त्रण गर्ने खालको चाहिँ के भन्दाखेरि सिस्टम चलाउनको लागि पनि त्यो आयोग चाहिँ बनाउनु जरुरी थियो, जरुरी छ भने तर आफ्ना मान्छे कहीँ कारवाही होलान् भन्ने हिसाबले जुन बनाइएको छैन, यो चाहिँ के छ भन्दा भोलिको दिनमा अनुशासन भनेर जनतासँग मत माग्ने अथवा जनताको अगाडि जानेहरूको लागि नै घातक हुन्छ।
जरुरी छ पनि।
किन भन्दाखेरि उहाँहरू चाहिँ के भन्दाखेरि आफ्नो मान्छेको लागि त जे जुनसुकै हरकत पनि गर्न तयार हुनुहुँदो रहेछ, कानुन संविधानलाई जुनसुकै हदमा पनि तोड्न तयार हुँदो रहेछ भन्ने खालको सन्देश जान्छ नि। त्यो चाहिँ के भन्दाखेरि कुनै के भन्दाखेरि कानुनले संविधानले त्यसलाई चाहिँ अनुमोदन गर्दैन। त्यस्तो खालको चरित्रले गर्दा एउटा राजनीतिक पनि माइनस हुँदै जान्छ र भोलिको दिनमा के भने अनुशासनहीनता पनि बढ्दै गएको अवस्था छ। किन भन्दा एउटा सांसदले अनुशासनताहीन गर्नु भनेको सर्वसाधारणले सामान्य रूपमा लिन्छन् नि,
सर्वसाधारणले सामान्य रूपमा लिन्छन्
सामान्य लिन्छ नि। होइन, यो संसदले हेर्नुहोस् यसो
होइन? अहिलेका नेताहरूलाई समाजको, जनताको अथवा समाजले हामीलाई चाहिँ घृणित नजरले हेर्छ भन्ने उनीहरूको नजरमा परेको छ जस्तो लाग्छ र भने।
यिनीहरूलाई कस्तो छ भने लाज घिन सिद्धिएपछि तपाईँ संसद भनेर कसले नमस्कार गर्छ भने अहिले देख्नु भएको छ कसैले? जब तपाईँको 46 सालको संविधानपछि अथवा त्योभन्दा अगाडिका संविधानमा संसद भन्ने साथ बाटामा हिँड्ने साथ तपाईँको दसौँ मान्छेले नमस्कार गर्थे, दसौँ मान्छेले चाहिँ ओ सांसदज्यू नमस्कार भनेर पछि लाग्थे। अहिले खोइ तपाईँ कुन कुन सांसद हो के हो कसैलाई अर्थै छैन। अगाडि हिँड्यो भने पनि यो सांसद हो र त्यो लोगो लाग्छ, त्यो सांसद जस्तो लाग्छ मात्रै भन्छ। यस्तो खालको अवस्था सिर्जना भयो के। त्यो कसले गर्यो भन्दाखेरि उहाँहरूको गतिविधिले हो, उहाँहरूको आचरणको, उहाँहरूको व्यवहारले हो, उहाँहरूले गर्ने क्रियाकलापले हो। त्यो सबै वातावरणलाई बिगार्ने काम कसले भयो भन्दाखेरि उहाँहरूकै कारणले।
ओके, ठिक छ। म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। तपाईँहरूले विशेष गरेर दुर्गा प्रसाईको बहस पनि गर्नुभयो, एक किसिमको दुर्गा प्रसाईको अघि पछि हिँड्नुभयो, विभिन्न कुराहरू बुझ्नुभयो। तपाईँहरूले गर्दा दुर्गा प्रसाईलाई पूर्वपक्षका निम्ति पठाइदिनु भयो नि त,
होइन, यो कानुन व्यवसायीको मात्रै हात होइन, यसमा त तपाईँको 100% हात सरकारकै छ।
कसको हात हो त त्यसो भए?
सरकार
कसरी हात छ? तपाईँहरूले बहस गर्न नसक्ने, यथेष्ट प्रमाण जुटाउन नसक्ने अनि सरकारलाई दोष दिने?
होइन, सरकारले सुन्नुहोस्, वादी पक्ष सरकार हो। जब सरकार पक्षले अगाडि कोही आउँछन् भनेर सबैलाई भगायो, दुर्गा प्रसाई स्वयं चाहिँ भागेर इन्डिया पुगे होइन। त्यसपछि अरू सबैलाई यस्तो त्रास पऱ्यो कि तिमीहरू यहाँ छेउछेउमा आयो भने तिमीहरूलाई पक्रेर लान्छु भनेपछि त्यहाँ प्रमाणहरू त कसैले सङ्कलन गर्नै सकेन नि। त्यो प्रमाणको बारेमा चाहिँ के छ भन्दाखेरि भोलि यस्तो मुद्दा आउला, भोलि यो किसिमको होला भन्ने चाहिँ उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि त्यो सोच्नै दिएन नि। सरकारले नै आफूले त्यसमा चाहिँ के भन्दाखेरि कस्तो किसिमको अनुसन्धान गर्नुपर्छ, कस्तो किसिमको प्रतिवेदन तयार गर्नुपर्छ, त्यो त प्रहरीले प्रतिवेदन दिएको न हो, प्रहरीले प्रतिवेदनबाट उठाएको न हो।
भनेपछि
प्रहरी कसको? सरकारको, होइन? अनुसन्धान अधिकृत कसको? सरकारको, होइन? सरकारी वकिल कसको? सरकारको, होइन? अब नागरिकले नागरिकको तर्फबाट प्रमाण लिनको लागि, दिनको लागि राज्यसँग नागरिकले लड्न सक्छ? किन भन्दा सरकारवादी नै हुन्छ। किन भन्दा राज्यका मुद्दाहरू सरकारवादी किन हुन्छ भने सरकार दह्रो हुन्छ, सरकारसँग सबै स्रोत साधन छ। अनि त्यो एक्लो नागरिकहरू लडेर चाहिँ के भन्दाखेरि त्यो मुद्दामा चाहिँ सबै प्रमाण, यथेष्ट प्रमाणहरू जुटाउन सक्छन्। त्यो प्रमाण जुटाएकालाई पनि सरकारले ग्रहण गर्न सक्छ।
भनेपछि अहिले जसरी जिल्ला अदालतले दुर्गा प्रसाई यो कारणले पूर्वपक्षका निम्ति गए भनेर जुन कारणहरू भनेको छ, ती कारणहरू सरकार पक्षले नै जबरजस्त पेलेर लगेको भन्नु खोज्नु भएको हो।
होइन, सबै अनुसन्धानहरूमा सरकार पक्षले नै के भन्दाखेरि यो यो तरिकाले प्रमाण बनायो भने यो यो तरिकाको मुद्दा लाग्छ भन्ने किसिमले सरकारले तयार गरेको हो।
कस्ता कस्ता किसिमका मुद्दा तयार पारेर दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि पठाइयो भन्नुहोस् त।
जस्तो भनौँ न ज्यान मुद्दामा, अब ज्यान मुद्दामा आगो लगाएको भिडियो भयो, आगो लाग्नसँग सम्बन्धित चाहिँ व्यक्तिहरू दुर्गा प्रसाईसँग सम्बन्धित छन् भन्ने कुराको बयान भयो, होइन। त्यसपछि ट्राफिकको त्यो फोर्नेमा पनि त्यही किसिमको अभियानका मान्छेहरू सक्रिय भएको भिडियोहरू बनाउने, जसले त्यो आगो निभायो, त्यो घरमा माथि आगो निभाएको थियो, त्यो सबै चाहिँ के छ भन्दा गरेर तल झरेको थियो। ती कुराहरूलाई चाहिँ गौण राखेर तल आगो लगाउँदै गरेको, त्यो आगो लगाउँदै गर्दाखेरि त्यो भित्रको मान्छे मरिसकेको थियो कि त्यो थाहा छ र? छैन नि, हामीलाई थाहा छैन नि। त्यो आगो लगाएको टाइम र भित्र आगो लगाएको टाइम त फरक छ नि, होइन? त्योभन्दा अगाडि नै त्यो के भन्दा पत्रकारभित्र जलेर मरिसकेको थियो कि होइन?
अब त्यो बाहिरी अवस्था पो जलेको हामीले पछि देख्यौँ त होइन, भित्र त एकचोटि आगो लागेर जलिसकेको थियो, निभाएको भनिराखेको छ होइन। यसले गर्दाखेरि धेरै जस्तो प्रमाणहरू चाहिँ के छ भन्दा राज्यले आफ्नो पक्षमा तयार गरेको छ, यसमा कुनै विवाद छैन।
तपाईँ
हेर्नु, कुनै विवाद छैन। राज्यले के भन्दाखेरि राज्यले कसैलाई के छ भन्दाखेरि मुद्दा लगाउनको लागि प्रतिवेदन तयार गर्यो, घटना विवरण बनायो, त्यसका मान्छेहरूको बयान गरायो, त्यसपछि के गर्यो अझ भन्दाखेरि त्यो घटनामा पीडितहरूलाई पनि आफ्नो पक्षमा बनायो। जस्तो घर जल्नेहरूलाई तपाईँ त्यो पीडितहरूले पनि अब त्यो घर आगो लाग्नेले पनि दुर्गाको कारणले दुर्गाले जलायो भन्ने खालको जाहेरी दिएका छन् नि त।
ए पीडितहरूलाई पनि आफ्नो पक्षमा बनायो। अँ
जस्तो औषधि विभागमा लगाइयो, त्यसमा पनि यो दुर्गा प्रसाईको अभियानका मान्छेहरू लगायो भन्ने भयो।
अँ अँ
अब यतातिर समाजवादी पार्टीमा लगायो, त्यसमा पनि के सबैको जाहेरी के भन्दाखेरि त्यस्तो किसिमको जाहेरी कसैले चाहेर होला नचाहेर होला त्यो किसिमको जाहेरी चाहिँ के छ भने तयार गरियो होइन, हो कि त्यो के भन्दा राज्य दह्रो भएकोले राज्यको विपक्षमा त जान सकेन होइन, त्यो घरका मान्छेहरू चाहिँ अथवा त्यो जल्ने मान्छेहरू त जान सकेन, किन भन्दा राज्यले फेरि अर्को मुद्दा लाउने भयो।
अँ
त्यसले गर्दा राज्यसँग कानुन छ, राज्यसँग प्रहरी छ, सेना छ, सारा स्रोत साधन छ। त्यसकारण राज्यमा कसैले एउटा आन्दोलन गर्नु अपराध थिएन कि, आन्दोलन गर्नु स्वयंमा अपराध थिएन, तर आन्दोलनलाई अपराधको रूपमा चाहिँ सिर्जना गरियो।
ठिक छ। तपाईँले यो भनिराख्दाखेरि दुर्गा प्रसाई अहिले भित्रै हुनुहुन्छ होइन, पूर्वपक्षका निम्ति उहाँ भित्रै हुनुहुन्छ। उहाँले अहिले कस्तो किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ भने बाहिर सुनिएको छ, केही कुराहरू सुनिएका छन्। अब मेरो पक्षबाट जसले बहस गरेका थिए ती वकिलहरू पनि सरकार पक्षसँग मिल्यो होइन, र राजावादीहरूलाई पनि अब मलाई चाहिँ जेल कोच्ने बाहेक उनीहरूले अरू केही षड्यन्त्र गरेनन्, मलाई जेल कोचे भन्ने भित्र गाई गुई कुरा गरिरहेका छन् रे दुर्गा प्रसाई।
त्यो भएर त मैले बहस गरिनँ नि, मैले त बहस गरिनँ, मैले बहस गरिनँ।
तपाईँले गर्नु भएन?
मैले किन बहस गरिनँ भने दुर्गा प्रसाईलाई भित्र पठाउने चाहिँ कुरा मैले बुझिसकेको थिएँ, थाहा थियो, मैले बहस गरेको छैन त्यहाँ।
तपाईँलाई थाहा थियो? ए तपाईँले बहस गर्नु भएको छैन?
मेरो सुन्नुहोस्,
उहाँको पक्षबाट बहस गर्ने वकिलहरूले जसरी बहस गरे
मैले वकालतनामा पनि हालेको छु, तर बहस गरिनँ मैले।
वकालतनामा चाहिँ हाल्नु भएको थियो।
किन भन्दाखेरि मैले हरेक कुरा, हरेक राजनीतिक कुरादेखि लिएर हरेक फैसला होस् अथवा हरेक कुराको मैले निर्णय अगाडि लिन सक्छु।
अँ
मैले दुर्गा प्रसाई लगायत 7-8 जना जान्छ भनेर मैले पहिले भनिसकेको थिएँ है।
अँ
मैले त्यस दिन पनि भनेको थिएँ दुर्गा प्रसाईको मुद्दा 50-50मा छ भन्ने कुरा गरेको थिएँ। मैले किन बहस गरिनँ भन्दा मेरो आफ्नो तर्क, त्यहाँ वकिलको पनि एउटा चाहिँ दुर्गाले भने जस्तै एउटा कम्पिटिसन भयो, होइन यो सर्टेन वकिललाई बहस गराउँ, अरू अरू आउनु पर्दैन, अरूले बहस गर्नु पर्दैन, यही पक्षहरूले हाम्रो वकिलहरू काफी छन्, हामी छुट्याइहाल्छौँ भन्ने खालको एउटा तर्क होइन। अर्को तर्क के हो भने हामी राष्ट्रवादी हौँ, हामीलाई माया लाग्छ दुर्गाको, हामी सबै चाहिँ के भन्दा जसरी माधव नेपालकोमा 120 जनाले वकालतनामा राखे नि, तर दुर्गाकोमा राख्न पाएन।
51
त्यहाँ त 200 वकिलका चाहिँ वकालतनामा पर्थ्यो होला, त्यो पर्न दिएन होइन। त्यो कारणले उहाँले भने जस्तै केही वकिलहरूले उहाँलाई चाहिँ षड्यन्त्र गरेको पनि हुनसक्ला होइन, दुर्गाजीले भने जस्तै होइन। जस्तो म त भन्छु अब रासोपाको हाम्रो रवि लामिछानेभित्र पनि षड्यन्त्र भयो, जसले गर्दा के हो भन्दाखेरि सरकारी जुन सहकारी हो, सहकारीका उजुरकर्ता जाहेरवालालाई मिल्न सक्ने मुद्दाको अवस्थामा पनि मिल्न दिएन नि राज्यले होइन।
कमजोर बनाइयो, उनकै वकिलसँग सहकार्य गरेर त्यो मुद्दालाई कमजोर बनाइयो, यसरी बुझौँ न होइन र?
उनीहरू मिल्न सक्थे, कमजोरमा त्यो मिल्न सक्थे, रविमा र ती जाहेरवाला बिच चाहिँ मेलमिलाप हुन सक्थ्यो।
अँ अँ
त्यसलाई चाहिँ मुद्दा चाहिँ के छ भन्दा एउटा बिन्दुमा ल्याएर मेलमिलापबाट समाधान हुन सक्थ्यो। तर राज्यले खबरदार, तिमीहरू मिल्ने होइन, तिमीहरूलाई कानुन लाग्छ भनेर तिनीहरूलाई के भन्दाखेरि त्रास देखाएर त्यो मिल्दै दिँदैन।
मिल्न दिएन।
त्यो
सरकार पक्षसँग चाहिँ मिल्ने तर उसको प्रतिपक्षसँग नमिल्ने, त्यही भएको हो।
एकदम त्यही भएर आइरहेको छ, मिडियामा पनि आएको छ, एकदम एकदम मिडियामा पनि के आएको छ भने मिडियामा पनि सुनिराख्नु भएको छ, हामी जाहेरवाला हौँ तर हामीले चाहिँ यो खालको बयान दिएको थिएन, हामीले चाहिँ रविलाई थुन भनेर दिएको छैन भन्ने छ नि।
दुर्गा प्रसाईको पनि सवालमा त्यही भएको हो।
यो के हो भन्दाखेरि ठिक छ, 84को लागि चाहिँ रवि चाहिँ खतरै होलान् अथवा रविले चाहिँ यो व्यवस्था अथवा यो अहिले ठुल्ठुला पार्टीलाई चाहिँ ध्वस्तै पार्न सक्थे होला उहाँहरूको अनुमानमा। तर के भन्दाखेरि कसैलाई पनि हैन एउटा मुद्दाको माध्यमले अदालतमा मुद्दा लगाएर राजनीतिक रूपमा परास्त गर्न नसकेर हैन अब रविजीको पनि के भन्दाखेरि एउटा राजनीतिक यात्रा चाहिँ एकैचोटि चाहिँ त्यो बाघको झम्टाइ जस्तो भयो क्या।
होइन, त्यो कुरा त एकछिन गरौँला।
अलिकति के भन्दा अलिकति उहाँको पनि के हुनुपर्थ्यो भन्दाखेरि म मेरो आफ्नो विचारमा है, उहाँको पनि के भन्दाखेरि जबसम्म जनताहरू चाहिँ के भन्दाखेरि आफ्नो पक्षमा 60% जनता आउँदैनन् तबसम्म चाहिँ उहाँहरू के भने एकदम नरम चालले हैन पार्टीहरूलाई पनि एउटा के भन्दाखेरि यिनीहरूले भोलि यसो पो गर्छन् कि भन्ने कुराको त्रास नभइकन जानुपर्ने अवस्थामा सुरुमै के भइदियो भन्दाखेरि एउटा त्रासको वातावरण चाहिँ भयो क्या। ठुल्ठुला पार्टीहरूलाई त्रास चाहिँ भयो, अब चाहिँ हामी सिद्धिने रहेछौँ, हामी चाहिँ जेल जाने रहेछौँ भन्ने खालको त्रास जुन भयो नि, त्यो त्रासको कारणले गर्दा उनीहरू आँटिए। भएको यही हो, भएको केही हो।
अहिले
चाहे भोलि 84मा रविले जित्न सक्थ्यो सक्दैन
होइन, रविको कुरा एकछिनमा गरौँला, म एकछिनमा रविको कुरा गरौँला। दुर्गा प्रसाईलाई तपाईँहरूले धोका किन दिनुभयो? दुर्गा प्रसाईले तपाईँहरूलाई छोड्नुहुन्न रे क्या, अब राजावादीहरूलाई पनि छोड्नुहुन्न रे, तपाईँहरूलाई पनि छोड्नुहुन्न रे अब त।
होइन, धोका होइन। दुर्गा प्रसाईजीले उहाँले सबैको एउटा चाहिँ इच्छा, सबै एउटा जनताहरूको लागि काम गर्ने भनेर राज संस्थालाई जो गरेका छन् त्यो एकदम योगदान चाहिँ के छ भने ऐतिहासिक छ। त्यसलाई चाहिँ कसैले पनि भोलि अवमूल्यन गर्न मिल्दैन है। होला उहाँको आफ्नो एउटा के भन्दा एजुकेसनको हिसाबले, उहाँले दिने तर्कको हिसाबले कमजोरी होलान्, तर ती कमजोरीलाई सबै एउटा यथार्थलाई चाहिँ हामी तोड्न सक्दैनौँ। यथार्थ के हो भन्दाखेरि उहाँले नागरिकलाई सचेत गराएको त यथार्थ हो हैन। नागरिकलाई के भन्दाखेरि सोझै राहत दिएको, राहत दिन सक्ने काम पनि गरेको हो हैन। अब तपाईँको 17-18% ब्याज भएको ठाउँमा ब्याङ्कले चाहिँ घटाएर तपाईँको 7-8% पनि ल्याएको अवस्था थियो हैन। त्यसले गर्दाखेरि नागरिकले राहत पाउने खालको काम त भएकै हो हैन। यसले गर्दा दुर्गा प्रसाईको योगदानलाई हामीले अहिले बिर्सन मिल्दैन
अब के हुन्छ दुर्गा प्रसाईले, अब के हुन्छ भन्नुहोस् त?
होइन। दुर्गा प्रसाईलाई यो सरकारले जबसम्म यो सरकार रहन्छ, यो दुईटा समीकरण रहन्छ, यो दुईटा पार्टीहरू सायद तपाईँको 84सम्म पनि समीकरणमा जान्छन्। यो बिचमा अहिले भनिरहेछन् बालेन हर्क जस्ता जुन बाधकहरू छन् यिनीहरू सबै साफ हुन्छन् भनेको छ नि, त्यसको मतलब चाहिँ भोलि बालेन शाह पनि यसरी नै कठघरामा जान सक्ने चाहिँ उहाँहरूको डिजाइन चाहिँ छ एकदम।
सम्भावना बढेर आयो।
त्यो हुँदा के भन्दा बालेन गइसकेपछि के हुन्छ, अब बाधक भएनन्। अब दुईटा पार्टी समीकरण भयो भने भोलि तपाईँको माओवादी पनि कता छिरौँ कता छिरौँ भन्ने अवस्थामा पुग्छ होइन। किन भन्दा चुनाव जित्ने त भोलि समीकरण भइसकेपछि त तपाईँको 10, 15, 20% त उहाँहरूको कार्यकर्तै हुन्छ, 20-30% मान्छेहरू तपाईँको पैसाको पछि लागेर बिक्छन्। त्यसपछि 10-20% मान्छे त हावाकै भरमा हिँड्छ। त्यसले गर्दा यो नेपालमा चुनाव चाहिँ उहाँहरूलाई जित्न गाह्रो देखिन क्या, त्यो हिसाब उहाँहरूले मूल्याङ्कन गरेको छ।
चुनाव
त्यसकारण बालेन हर्कहरूलाई हामीले ठिक गऱ्यौँ भने अब यो 84को चुनाव पनि फेरि हामी दुई पार्टीको हुन्छ। तर यो दुईवटा पार्टीले ठिक छ नेपालको सबै अवस्थालाई दुरुस्त बनाओस्, सबै के भन्दाखेरि एउटा चाहिँ धर्म संस्कृति यो देशमा आवश्यकता के हो त्यो कुरालाई स्थापित गर्यो भने त हामीलाई त केही टाउको दुखाइ छैन। राजा राखोस् देशमा, सार्वभौम सत्ता दह्रो बनाओस् होइन, देशको विकास गरोस्, हामीलाई त धेरै पार्टी चाहिएको होइन। तर जब देशमा विकासै हुँदैन, देशको सार्वभौमै सत्ता रहन सक्दैन, नागरिकै असुरक्षित हुन्छ, अनि विदेशमा गएका नागरिकहरूले हामी नेपाली नै हौँ भनेर गौरवका साथ भन्न सक्दैनन्, अब मेरो देशको सगरमाथा हो भन्न सक्दैन, लुम्बिनी बुद्ध चाहिँ मेरो नेपालमा जन्मेको हो भन्न सक्ने अवस्था चाहिँ हुँदैन भने त्यो अवस्थामा त ठुलो पार्टी छन् अथवा यो देशमा यति वर्ष शासन गरेका छन् पार्टी भनेर जनताले उहाँहरूलाई सधैँ नमस्कार गरिराख्नुपर्ने आवश्यक पनि छैन।
हस् हस्, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। लामो समयपछि धेरै धेरै मित्रहरूले चाहिँ के छ भन्दाखेरि तपाईँ मिडियामा आउनु भएन भनेको कारणले गर्दा मैले आज धेरै आफ्नो अमूल्य समयहरूलाई पनि छोडिकन यहाँहरूलाई चाहिँ के भने आफ्ना छोटो विचारहरू राख्नु चाहिँ मौका दिनुभयो।